Hello friends, welcome to our YouTube channel The Nepali Technology. आज मैले यस भिडियो मार्फत नेपाल राष्ट्र बैंकको प्रशासन सेवा सहायक द्वितीय श्रेणी सहायक पदको पूर्वयोग्यता परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्नोत्तरको पार्ट 1 लिएर उपस्थित भएको छु। यस च्यानलमा नेपाल राष्ट्र बैंक सहायक पदसँग सम्बन्धित मोडेल क्वेसन्सहरूको भिडियोहरू पहिला पनि अपलोड गरेका छौँ। यदि तपाईले अहिलेसम्म ती भिडियोहरू हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, चेक गर्नुहोला। यो मोडेल क्वेसन्स नयाँ पाठ्यक्रममा आधारित रहेर बनाइएको हो, त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, गत महिनामा श्यामको घरमा 115 युनिट विद्युत खपत भएछ। पहिलो 20 युनिटको शुल्क रु 80 र त्यसपछिको खपत युनिटको शुल्क रु 8 रहेछ भने श्यामले कति शुल्क बुझाउनु पर्ला? प्रश्नमा हामीलाई के के दिएको छ? जम्मा खपत युनिट चाहिँ कति रहेछ श्यामको घरमा? 115 युनिट दिएको छ। टोटल युनिट खपत भएको कति हो? 115। र पहिलो 20 युनिटको शुल्क चाहिँ कति लाग्ने रहेछ? 80। 20 युनिटको शुल्क चाहिँ कति लाग्ने रहेछ? 80। र त्यसपछिको खपत युनिटको शुल्क रु 8 रहेछ भने प्रत्येक युनिटको त्यसपछि कति लाग्ने रहेछ? 8 रुपियाँ दरले लाग्ने रहेछ। जम्मा टोटल युनिट 115 उठो र 20 युनिटको चाहिँ 80 लाग्ने भयो। अनि बाँकीको चाहिँ कति लाग्ने रहेछ? रु 8 दरले लाग्छ। भनेपछि 115बाट 20 घटायौँ भने हाम्रो जति आउँछ त्यो चाहिँ के रहेछ? बाँकी खपत युनिट, त्यो चाहिँ 8 रुपियाँ दरले लाग्छ। अब घटाउँ, 115बाट 20 घटाउँदा कति हुन्छ? 95 हुन्छ। यो 95 युनिटको चाहिँ शुल्क कति लाग्ने रहेछ? 8 रुपियाँ दरले लाग्ने रहेछ। भनेपछि मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा कति हुन्छ? 8 पञ्चे 40को 0, हात लाग्यो 4, 8 9 72, 4ले 76, 760 रुपियाँ लाग्ने रहेछ। 20 युनिटको 80 र यो 95 युनिटको 760 भनेपछि जम्मा कति लाग्ने रहेछ 115 युनिटको? यो दुवैलाई जोडिदिउँ, कति हुन्छ? 80 र 760 जोड्दाखेरि 840 हुन्छ। श्यामले कति शुल्क बुझाउनु पर्ने रहेछ? 840 रुपियाँ बुझाउनु पर्ने रहेछ। भनेपछि यसको सही उत्तर कुन हो? Option C 840। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? ए 2071 असोज 3 गते, बी 2071 माघ 3 गते, सी 2072 असोज 3 गते, डी 2072 माघ 3 गते। यसको सही उत्तर रहेको छ अप्सन सी 2072 असोज 3 गते। नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते जारी भएको हो र यो दुई पटक संशोधन पनि भइसकेको छ। पहिलो पटक चाहिँ 2072 साल फागुन 16 गते संशोधन भएको हो र दोस्रो पटक चाहिँ 2077 साल असार 4 गते चाहिँ संशोधन भएको थियो। यो वर्तमान संविधान लागू हुनु पूर्व कुन संविधान चाहिँ थियो त? नेपालको अन्तरिम संविधान 2063 थियो। नेपालको अन्तरिम संविधान 2063 खारेज गरेर नेपालको संविधान 2072 चाहिँ जारी गरेको हो। नेपालको अन्तरिम संविधान 2063 साल माघ 1 गते जारी भएको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको नक्सासँग मिल्दो आकृति भएको जिल्ला कुन हो? A Mustang, B Baglung, C Ilam, D Gulmi. यसको सही उत्तर रहेको छ अप्सन बी बागलुङ। नेपालको नक्सासँग मिल्दो आकृति भएको जिल्ला बागलुङ हो। अब तपाईहरू यसमा कमेन्ट गर्नुहोस्, नेपाल जस्तै नक्सा भएको देश चाहिँ कुन हो? यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। यो अप्सनमा जुन दिएको छ नि मुस्ताङ, मुस्ताङ जिल्लालाई चाहिँ नेपालको मरुभूमि भनेर चिनिन्छ है। बागलुङ भनेको त नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला भइहाल्यो। अनि इलाम चाहिँ चिया खेतीको लागि प्रसिद्ध जिल्ला हो र गुल्मी चाहिँ कफी खेतीका लागि प्रसिद्ध जिल्ला हो है। प्रश्न नम्बर 4 मा रहेको छ, which of the following is an open source operating system? A Linux, B Unix, C DOS, D Windows. यसको सही उत्तर रहेको छ option A Linux. Linux is an open source operating system. जस्तै के के हो लिनक्स बेस्ड अपरेटिङ सिस्टमहरू? के के हो? युबन्टु हो, मिन्ट हो, बस हो, फेडोरा हो। यी अपरेटिङ सिस्टमहरू चाहिँ लिनक्स बेस्ड अपरेटिङ सिस्टमहरू हुन्। प्रश्न नम्बर 5 मा रहेको छ, कति ब्याज दरमा रु 800 ऋण दिँदा 2 वर्षपछि रु 96 ब्याज पाइन्छ? प्रश्नमा हामीलाई के के दिएको छ? 800 रुपियाँ सावा दिएको छ।
कति वर्षको लागि? 2 वर्षको लागि। टाइम दिएको छ 2 वर्षको लागि। र ब्याज कति दिएको छ? 96। र हामीलाई के निकाल्न भनेको छ? ब्याज दर भन्नाले आर निकाल्न भनेको छ। हामीलाई ब्याजको फर्मुला थाहा छ, के हो? I is equal to PTR by 100 हुन्छ। अब यसमा भ्यालुहरू पुट गरौँ र आरको भ्यालु निकालौँ। आई भनेको हामीसँग कति छ? 96 छ। Is equal to सावा हामीसँग पी 800 छ इन्टु टाइम 2 वर्षको लागि 2 छ र ब्याज दर कति छ? छैन, यो निकाल्नु पर्ने छ, डिभाइडेड बाई 100। यो 0 0 0 0 काटियो, 8 एकान 8, 12 अठे 96, 2 एकान 2, 2 छक्का 12। Are is equal to कति आयो? 6%, 6%। कति प्रतिशतमा रु 800 ऋण दिँदा 2 वर्षपछि रु 96 ब्याज पाइने रहेछ? 6% ब्याज दरमा दिइयो भने चाहिँ 2 वर्षपछि रु 96 ब्याज पाइने रहेछ। भनेपछि यसको सही उत्तर कुन हुने रहेछ? अप्सन बी 6%। तपाईहरूलाई आजको भिडियो पक्कै पनि मन परेको होला। भिडियोलाई लाइक र सेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै युजफुल भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।